ओके, हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ होला होइन तपाईँहरू सबैजना? आज चाहिँ हामी ठ्याक्कै रुबी भ्याली गाउँपालिकाको बोराङमा चाहिँ नि हामी घुम्नलाई अनि मनोरञ्जन लिनलाई हामी आएका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ ठ्याक्कै यो चाहिँ बोराङको प्रवेशद्वार हो। यो गाउँ चाहिँ प्राकृतिक हिसाबले सबै कुराले धनी छ है। आज म तपाईँलाई यो गाउँ घुम्नलाई जानेछु, मसँगै तपाईँले ट्राभल गर्न सक्नुहुन्छ। यहाँबाट नजिकै गणेश हिमाल देखिराखेको छ है। अनि यहाँ विभिन्न किसिमको सुन्दर ठाउँहरू घुम्न सकिन्छ यहाँबाट। यहीँबाट तातोपानी जान सकिन्छ, सेर्तुप जान सकिन्छ, तिब्लिङ जान सकिन्छ साथीहरू। यो चाहिँ रुबी भ्यालीको एउटा प्रवेशद्वार है, प्रवेश गर्ने गाउँ हो। ओके।
स्वयंसेवकहरूलाई के भन्छ, चाहिन्छ ए चाहिँदैन कसै लिनु भन्छ हुन्छ राम्रो हुन्छ नि उहाँले। पैसा कसरी पाउँछ त्यो?
ओके साथीहरू, यो चाहिँ रुबी भ्याली गाउँपालिकाको बोराङ गाउँ।
साथी भन्दैन। त्यस्तो हुन्छ।
ओके, यो चाहिँ मुखराब देवी मावि पहिलाको है। पहिला चाहिँ मैले पनि यही स्कुलमा माविसम्मको शिक्षा हासिल गरेको थिएँ साथीहरू। गाउँ मात्रै राम्रो छैन साथीहरू, यहाँ भौतिक पूर्वाधारहरू पनि एकदमै राम्रोसँगले विकास भएको रहेछ। पहिला चाहिँ थिएन यसरी विकास भएको। स्थानीय सरकारको पालादेखि चाहिँ गाउँमा भौतिक पूर्वाधारदेखि लिएर शिक्षा अनि अन्य भौतिक विकास पनि एकदमै अगाडि बढेको पाएँ मैले साथीहरू। ठ्याक्कै अनि गाउँभन्दा माथि, थोरै माथि, स्कुलभन्दा नि माथि चाहिँ यहाँ रुबी भ्यालीको बोराङ आधारभूत स्वास्थ्य सेवा केन्द्र अवस्थित छ। प्रकृतिको सुन्दर काखमा अनि गणेश हिमालको काखमा रहेको यो रुबी भ्यालीको बोराङ गाउँ अवश्य तपाईँले पनि भिजिट गर्नै पर्ने ठाउँ रहेछ साथीहरू है। एकदमै घरहरू चिटिक्क मिलेको अनि शिक्षामा अगाडि अनिदेखि लिएर तपाईँको कृषिको क्षेत्रमा भयो, धार्मिक एकदम सहिष्णुता रहेको ठाउँ रुबी भ्यालीकै बोराङ गाउँ है, एउटा नमुना गाउँ, राम्रो अनि सुन्दर गाउँ। कृपया एकचोटि तपाईँहरू अवश्य भिजिट गर्नुहोला।
मेरो 86। मेरो 86 होला।
ल, यो हातबाट बनाए काठका सुन्दर है आकृतिले बनाएका घरहरू पनि प्रशस्तै बोराङमा देख्न सकिन्छ साथीहरू। मलाई चाहिँ एकदमै उत्कृष्ट लाग्यो यहाँको घरहरू चाहिँ काठबाट राम्रोसँगले बनाएको रहेछ। हिमालको काखैमा रहेको यो गाउँ प्रकृतिको एउटा सुन्दर वरदान जस्तै लाग्ने गर्छ तपाईँहरूलाई यहाँ आउँदाखेरि। माननीय पूर्व गृहमन्त्री ज्यूको गाउँ बोराङ गाउँ है, एकदमै सुन्दर गाउँ। ओके, फाइनल्ली अब चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। एकदमै रमाइलो रह्यो यो बोराङको घुमाइ है। एकदमै राम्रा राम्रा घरहरू अनि राम्रो बाटोघाटोहरू तपाईँको अरू सबै किसिमको यो डाँडा काँडाहरू अचम्म प्रकारले डाँडै डाँडाले घेरिएको गाउँ है। सायद यस्तो गाउँहरू नेपालमा कमै भेटिन्छ यस्तो सुन्दर गाउँहरू। रुबी भ्याली मात्रै अब यस्तो गाउँ हो जुन गाउँ चाहिँ एकदमै पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको एउटा गाउँ। बोराङको होटल तथा लजहरू यहाँ पर्यटकको लागि एकदमै स्वागत गर्नलाई आतुर देखिन्छ। ओके गाइज, अहिले चाहिँ हामी चट्ट हामी बोराङ गाउँलाई छोडेर त्यहाँबाट हामी अहिले अब हामी खनियावासतर्फ हिँडिसकेका छौँ साथीहरू। यहाँ ब्रदरहरू हुनुहुन्छ। नेम?
जय मसीह सबैलाई। मेरो नाम रुकेश तामाङ हो। हाम्रो भेनाको यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। ओके, धन्यवाद।
जय मसीह सबैजनामा। मेरो नाम रवि तामाङ अनि हामी चाहिँ यसो आज सेवा सङ्गति पश्चात हामी आफ्नो घरतिर हामी जाँदैछौँ।
त्यही गाइस, हामीले रुबी भ्यालीको बोराङ रमाइलो गाउँ घुमिसकेका छौँ। यति बेला भने हामी हिँड्दैछौँ तिन दाजुभाइ मिलेर यसो सानो रमाइलो ठाउँहरू देखाउँदै ब्लगहरू बनाउँदै हामी हिँडेका छौँ। अवश्य पनि यदि तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज है सब्सक्राइब गरिदिनुहोस् अनि माया गरिदिनुहोस् है, भिडियोहरू लाइक सेयर गरिदिनुहोस् होला। Okay, thank you. Okay guys, अब चाहिँ हामी रौइनन भन्ने ठाउँ आइपुगेका छौँ। तपाईँहरूले जस्ट मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ डाँडा, जम्मा 9वटा डाँडाहरू, लापाको डाँडाहरू रहेका छ। एकदमै भिरपाखा कन्दरामा रहेको तपाईँले यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ पानी है, यहाँ पहाडमा शुद्ध पानी पाइन्छ, कुनै पनि कीटाणुहरू नमिसिएको।
ओके गाइज, यो चाहिँ खनेवास र रुबी भ्यालीको सिमाना, सात ढुङ्गा भन्छ, सात सिमानाको ढुङ्गा। यतिखेर चाहिँ हामी रमाइलो जङ्गलको ट्राभल हाम्रो अब सुरु गर्दैछौँ।